दिदी, यहाँ प्लेन टेकअफ गर्ने टाइम कति बेला होला हौ?
अहिले भर्खर आएको थियो 4:06 को।
आम्मामा, कस्तरी पसेको रहेछ नि ल हेर्नुहोस् त, गामराङ गुमरुङ पसेछ नि हौ। डिभोर्सको कामदेखि लिएर मुद्दा मामला सम्पूर्ण चिजहरू यो अदालत छ, यहाँबाट हुने गर्दछ। चन्द्रगढीको दृश्य यस्तो छ है, ल हेर्नुहोस्, यो चाहिँ झापाको सदरमुकाम। Hello everyone, welcome back to the channel. फेरि तपाईहरु समक्ष नयाँ भ्लग लिएर उपस्थिति भइसकेको छु। आजको भ्लगमा चाहिँ तपाईहरु समक्ष भद्रपुर नगरपालिकामा रहेको चन्द्रगढीको नजिकबाट दृश्य देखाउने छु। यता देख्न सक्नुहुन्छ भद्रपुर नगरपालिका यहाँ र सदरमुकाम झापा जिल्लाको आजको भ्लगमा तपाईहरुलाई नजिकबाट देखाउने छु। हेडक्वार्टर्स अफ झापा डिस्ट्रिक्ट कस्तो छ, के छ, कतिको सफा र सुन्दर सफा कतिको के छ, त्यो आजको भ्लगमा म तपाईहरुलाई देखाउने छु। र भद्रपुर एयरपोर्ट हामी हेर्नेछौँ, तर एयरपोर्ट त हामीलाई भित्र पस्न दिँदैन है। अब बाहिरबाट म तपाईहरुलाई देखाउने छु। हामी अहिले चन्द्रगढी है, झापा जिल्लाको सदरमुकाम, जति पनि सरकारी कामकाजहरू छ है, त्यो सम्पूर्ण चिजहरू चाहिँ अहिले यही झापाको सदरमुकामबाट हुने गर्दछ। र अहिले चाहिँ अब प्राय सबै नगर गाउँपालिकाबाट नै कति कामहरू हुने भएको हुनाले गर्दाखेरि अहिले सदरमुकाम चाहिँ धाउनु पर्दैन, तर अलिक धेरैजसो कामहरू मुद्दा मामलाहरू छ भने चाहिँ सदरमुकामै धाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो किराँत कोलिनी टोलतिर हामी लागिरहेका छौँ। यहाँ अगाडिदेखि यसो भित्र पस्यो भने चाहिँ एयरपोर्ट पुग्न सकिन्छ। झापा जिल्लाको एकमात्र एयरपोर्ट यही चन्द्रगढीमा पर्दछ र झापा जिल्लामा चाहिँ एउटा मात्र एयरपोर्ट छ, त्यो चाहिँ सदरमुकाममा पर्दछ। यहाँदेखि यसो लागेर जानुभयो भने यहीँ भित्र पर्दछ एयरपोर्ट चाहिँ, यहीँ भित्र हो airport, Chandragadhi airport, Bhadrapur airport पनि भन्दछ। ल यहाँबाट यसो जानुपर्छ भद्रपुर एयरपोर्ट। हामी मेन मार्केट घुम्नेछौँ। ल यहीँबाट उति पर्दछ भद्रपुर एयरपोर्ट चाहिँ उति हो। अब यो चाहिँ भनेको मेन हेडक्वार्टर हो, यो चाहिँ पुलिसको यो चाहिँ। अनि यतापट्टि चाहिँ रङ्गशाला छ, यो झापा जिल्लाको एकमात्र ठुलो रङ्गशाला हो यो। ठुल्ठुलो फुटबलहरू गेमहरू सबै यहीँ हुने गर्दछ। र यता चाहिँ जिल्ला प्रहरी कार्यालय हो, यो चाहिँ देख्न सक्नुहुन्छ। यता यस्तो छ भद्रपुर झापा गोल्ड कपहरू सम्पूर्ण चिजहरू चाहिँ यही रङ्गशालामा हुने गर्दछ क्या। झापा गोल्ड कपहरू यही रङ्गशालामा गर्ने गर्दछ, देख्न सक्नुहुन्छ। यो चन्द्रगढीको यहाँ पार्क हो, यो पार्क यहाँ छ। र अगाडि भद्रपुरको चन्द्रगढीको गेट हो, यो पुरानो गेट। यहाँ पार्कमा पनि आएर डुल्न सक्नुहुन्छ। म तपाईँहरूलाई यो साइड लान्छु है, यो साइड घुमाउँछु। यो चाहिँ तपाईँको यहाँ चाहिँ सबै सरकारी कामकाजहरू सबै यही ठाउँमा हुने गर्दछ क्या। अहिले कति बज्यो भने 4:20 मात्र भइरहेछ। सरकारी कार्यालयहरू बन्द भएको छैन, 5 बजीसम्म हो। त्यही भएर चाहिँ कामहरू यो हरेक कामहरू भइरहेछ। आसामदेखि गाडी आइरहेछ, वेस्ट बङ्गाल, सिक्किमदेखि कहाँ कहाँबाट आइरहेछ क्या। ल नेपाल टेलिकम देख्न सक्नुहुन्छ। यहाँ अब डिभोर्सको कामदेखि लिएर मुद्दा मामला सम्पूर्ण चिजहरू यो अदालत छ, यहाँबाट हुने गर्दछ। ल यही हो जिल्ला अदालत झापाको। यहाँबाट चाहिँ तपाईँको मुद्दा मामलाहरू सम्पूर्ण चिजहरू यहीँबाट हुने गर्दछ। ल यो सब सरकारी कार्यालय हो। यहाँ हेर्नुहोस् है के के छ, सम्पूर्ण चिजहरू यहीँ छ। शिक्षा विकास तथा समन्वय कार्यालय, जिल्ला निर्वाचन कार्यालय यहाँ छ, सम्पूर्ण चिजहरू यहीँ छ क्या। ल हेर्नुहोस्, एयरपोर्ट चाहिँ यहीँ अगाडि हो क्या। अहिले प्लेनको टेक अवे भनेको यहीँबाट हुन्छ क्या, यहीँ माथिबाट हुन्छ क्या। तर अब अहिले प्लेन टेक अफ गर्ने समय भएको छैन होला। न म तपाईँहरूलाई देखाउँथेँ, यहीँ माथिबाट यहीँ नजिकैबाट उड्छ क्या। अब यो यहाँ हेर्नुहोस्, यो जिल्ला प्रशासन कार्यालय चाहिँ यहाँ छ है। ल हेर्नुहोस् एयरपोर्ट क्या, अस्ति नै यहीँ एक्सिडेन्ट भएको क्या एयरपोर्ट। यता आर्मी ब्यारेक छ। ल हेर्नुहोस्, अब यहीँबाट टेकअफ लिन्छ क्या। नो पार्किङ, पार्किङ गर्नु मिल्दैन अरे। यहाँ हेर्नुहोस्, यहीँबाट हो क्या टेकअफ क्या। अब यहाँ अहिले प्लेन यति बेला छैन क्या। यहाँ देख्न सक्नुहुन्छ यो रनवे यहीँ छ। दिदी यहाँ प्लेन टेकअफ गर्ने टाइम कति बेला होला?
अहिले भर्खर आएको थियो 4:06 को।
आयो ल हेर्नुहोस्, यति नजिकबाट टेकअफ हुन्छ क्या यहाँ। ल हेर्नुहोस्, प्लेन टेकअफ पनि हेऱ्यो है। अब प्लेन एक्सिडेन्ट भएको पनि दृश्य तपाईँहरूलाई देखाउँछु है म, कहाँ रहेछ हेरौँ। यहाँ अगाडि चाहिँ यो कारागार पर्दछ। ल यताबाट पर छ भन्ने सुन्यो कि, त्यही भएर यहाँ आएको बेलामा तपाईँहरूलाई सम्पूर्ण चिजहरू चाहिँ देखाइदिउँ भनेर चाहिँ म लागिरहेको छु। हेरौँ, पुसको 21 गते कि कति गते दुर्घटना भएको थियो क्या यहाँ, राति त्यस्तै 8-9 बजीतिर जस्तो लाग्छ मलाई। हेर्नुहोस् यहाँ रहेछ है, ए यहाँ, ए यो चाहिँ प्लेन दुर्घटना भएको, यस्तुरी आएर जाकिएको रहेछ नि त हो यार। हैट। ल हेर्नुहोस् त, ए
सटाएर पसेछ है।
आम्मामा कस्तुरी पसेको रहेछ नि। ल हेर्नुहोस् त, गामराङ गुमरुङ पसेछ नि हौ।
केही भएन रहेछ नि हुनु।
कताबाट पस्यो हौ त्यो? उता त बाँसघारी छ फेरि, उताबाट चिप्लेर यस्तो आएछ हौ।
मान्छे केही भएन नि, यहाँ मान्छे केही भएन नि।
मान्छे केही भएन नि धन्न।
यो कहिले पसेको मलाई थाहै छैन सर।
यो पुस 21तिर भएको हो नि।
भने थुप्रो भएको छ नि।
अँ बुद्ध एयरको प्लेन चाहिँ यहाँ यसरी दुर्घटना भएको थियो पहिला, देख्न सक्नुहुन्छ यो चन्द्रगढी एयरपोर्टमा देख्न सक्नुहुन्छ। अहिले मान्छेहरू हेर्ने आउनेहरू पनि धेरै नै छ।
फुटाएर निकाल्नु नि, सिसा फुटाएर।
ल हेर्नुहोस्, यस्तरी यहाँभित्र पसेको छ कि, आमामामा कसो मान्छेलाई केही भएन क्या, अचम्म हो नि। नपल्टेको छ है, सिधै बसिदिएको छ क्या। कताबाट आएको छ फेरि त्यो पनि थाहा भएन। रनवे फेरि त्यहाँ छ, फेरि रनवे चाहिँ क्या फेरि यता आएको छ क्या। यो त्यहाँ बाँसघारी छ क्या अगाडि, फेरि बाँसहरू पनि केही भएको छैन। हट, एकदम यो चाहिँ दुर्घटनाबाट बाल बाल बचेको हो क्या यो चाहिँ, केही नै भएन मान्छेहरूलाई चाहिँ हुन चाहिँ। हट, ल अब हामी फेरि चन्द्रगढीतर्फ लाग्छौँ। चन्द्रगढीको मेन मार्केट तपाईँहरू समक्ष देखाउने बाँकी छ। चन्द्रगढी यति मजाको घरहरू छ क्या यो एरियामा, कति शान्त रहेछ क्या रेसिडेन्टल एरिया। हेर्नुहोस् त मजाको खुल्ला बाटो। यहाँभित्र चाहिँ यहाँ है चन्द्रगढी एयरपोर्ट, यहाँभित्र पसेको चाहिँ पैसा लाग्छ क्या, त्यही भएर म गइनँ। यहाँभित्र हो एयरपोर्ट चाहिँ, यी चन्द्रगढी एयरपोर्ट है। होटलहरू यहाँ देख्न सक्नुहुन्छ। ल एयरपोर्ट यसरी छिर्न सकिन्छ। यहाँबाट अब सिधै निस्केपछि अघि मैले देखाएको बाटो नै हो। ल चन्द्रगढी एयरपोर्ट पनि देखियो, यताबाट भद्रपुर है। ल अब हामी मेन मार्केट जान्छौँ है। चन्द्रगढीको दृश्य हेर्नुहोस् है, यस्तो छ है। चन्द्रगढी धुलो मैलो एकदमै छ, बाटो अहिले बनाइसकेकै छैन क्या चन्द्रगढीमा। अनि चन्द्रगढी एरिया चाहिँ एकदमै धुलो मैलो छ क्या। ल हेर्नुहोस्, सिद्धार्थ ब्याङ्क रहेछ यहाँ। ल चन्द्रगढीको बस स्ट्यान्ड चाहिँ यहीँ हो, यस्तो छ यहाँ। ल यता यो चाहिँ यो बाटो चाहिँ चाराले निस्किने बाटो हो क्या। यो बाटोले सिधै तपाईँ जानुभयो भने चाहिँ यो बाटोबाट चाराले निस्किन्छ क्या, चाराले निस्किने बाटो। ल हेर्नुहोस्, होटलहरू एकदमै छ, पाँच थरे होटल, अनामिका होटल। ल अलिक एन्टी लाइट परिरहेछ होला क्या, त्यति मजाले देखिरहेको छैन। ल हेर्नुहोस् है, उताबाट चाहिँ आउनुपर्ने, त्यति बेला एन्टी लाइट पर्दैन उताबाट चाहिँ, तर अहिले चाहिँ अब एन्टी लाइट परेको होला। ए हेर्नुहोस् ल, मार्केट मार्केट ए चन्द्रगढी मार्केट देख्न सक्नुहुन्छ, यस्तो छ। लिची नै लिची छ क्या अहिले, मार्केटभरि लिची छ। कोला हेर्नुहोस्, कोला। ल तपाईँलाई मैले चन्द्रगढी एकदमै नजिकबाट एक्सप्लोर गराइरहेको छु है। ल अब हामी यसरी यता मेन रोडमा निस्क्यौँ, अब फेरि उतातिर लाग्छु म। ल यता चाहिँ एन्टी लाइट पर्दैन क्या। ल हेर्नुहोस्, ल चन्द्रगढीको दृश्य यस्तो छ है। ल हेर्नुहोस्, यो चाहिँ झापाको सदरमुकाम चन्द्रगढी, झापाको सदरमुकाम देख्न सक्नुहुन्छ। यस्तो अवस्था छ झापाको सदरमुकामको हालत यस्तो छ। ल हेर्नुहोस्, हन्डा सोरुम रहेछ यहाँ, नबिल ब्याङ्क। ल हेर्नुहोस्, धुलो यस्तो छ नि धुलो, हत तेरिका के भन्नु र। ल हेर्नु है, कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। मैले तपाईँहरूलाई नजिकबाट चाहिँ देखाइरहेको छु यो चन्द्रगढी झापाको सदरमुकाम, हेडक्वार्टर्स अफ झापा डिस्ट्रिक्ट। ल हेर्नुहोस्, यस्तो छ। ल चन्द्रगढीको गेट यस्तो छ है साथीहरू। आज मैले तपाईँहरूलाई चन्द्रगढी एकदमै नजिकबाट देखाएको छु कि हरेक चिज चन्द्रगढीमा भएको चिजहरू सम्पूर्ण चिजहरू मैले देखाइसकेको छु। कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। यस्तो छ है। गर्मी उस्तै छ। ल साथीहरू, ल म निस्किसकेको छु तपाईँहरू समक्ष यो चन्द्रगढीको सुन्दर दृश्य देखाएर। र अब आजको दिन तपाईँहरूलाई यस ठाउँ देखाएर म फेरि कुनै दिन अरू ठाउँ यस्तै नयाँ नौलो ठाउँमा घुमाउने छु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye bye.